चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ, विभिन्न प्रकारका बैठकहरू बसिरहेका छन्। त्यही बैठकमध्येको आजको बैठक एउटा हो। हामी सशक्त ढङ्गले जनप्रदर्शनलाई सफल बनाउनेतिर यो तथाकथित राजावादीहरूले गरेका गतिविधिहरूलाई खण्डन गर्ने र जनता गणतन्त्रवादीहरूसँगै छन्, यो नाटकीय ढङ्गले कुप्रचार गर्दैमा जनता राजतन्त्रवादी हुँदैनन्। धेरै लडेर ल्याएको व्यवस्था हो गणतन्त्र, सर्वोत्तम लोकतन्त्र हो। यसलाई सुधार गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने जनताको आकाङ्क्षा सडकमा प्रदर्शन गर्नका निम्ति हामी एउटा पहिलो प्रयास गरिरहेका छौँ। कम्तीमा 15 चौको 60 त भइहाल्छ, भएन भने लाखभन्दा माथितिर जानुपर्छ भन्ने कोसिस गर्नेछौँ। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्, तिमीहरू हार्दैछौ, तिमीहरू नाटकीय हौ, तिमीहरूको कालो करतुत, निरङ्कुश इतिहास सबै कुरा हामीलाई थाहा छ। त्यसकारण तिम्रा विरुद्धमा जनताको गणतन्त्रको चेतना कति सबल छ भनेर एकचोटि सानो झल्को देखाइदिउँ। बाँकी रह्यो भने त हामी धेरै कुरा गरौँला, तर यो मुलुकमा न राजतन्त्र आउँछ न राजसंस्था आउँछ। ज्ञानेन्द्र नारायण टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ। नारायण उनी पस्दा एक्लै आफ्नो घरमै कतै श्रीपेच बनाउन लगाएर, सुनारलाई बनाउन लगाए हुन्छ, बनाउन लगाएर नारायणहिटीभित्र पसेर लाउन पनि सक्छन्, टिकट काटेर जान पनि सक्छन्, जान रोकटोक छैन। तर यो देशमा न ज्ञानेन्द्र, न उनका शाखा सन्तान, न अरू कोही कसैको परिकल्पनाले, कसैको हावा सोचमा न राज संस्था आउँछ, न राजा आउँछ, न तिनलाई आउन दिइन्छ। यो कुराको सानो झल्को जनताको उपस्थिति देखाइदिउँ। ठुलो कठिन सङ्घर्ष परेछ भने पछि गरौँला, अहिले हामीले यसलाई चुनौतीको रूपमा होइन, सडक जनताको हो र जनता हामीसँग छन् भन्ने हाम्रो दाबीलाई अलिकता सुरुवात गरेर देखाइदिउँ। दलहरू तगडा छन्, देखाउँछन् भनेर देखाइदिउँ भन्ने मात्रै हो। हामी यस्तो कुनै पनि सल्लाह र परामर्शमा सहभागी छैनौँ र अहिले त्यो प्रकारको सहमतिको सरकार, राष्ट्रिय सरकार कुनै पनि कुराको पक्षमा हामीले छलफल बहसै गरेका छैनौँ र यो कुरालाई अहिले व्यर्थ हो भन्ने सम्झेका छौँ।